तपाईँको भारतसँग विकासमा प्रतिस्पर्धी गर्ने के अरे हुने गरी नेपाललाई अगाडि बढाउनुपर्छ।
तर तपाईँले पार्टी खोल्यो भने रवि लामिछानेको हालत होला भनेर जनताले आकलन गर्छन्, फेरि आरोप लाउँछन्।
सुन्नु न, सुन्नु न, ए त्यो त भन्छ नि त, त्यो त भन्छ नि, भन्नेले भन्छ, भन्छ कि त्यो भन्नु दिउँ होइन, भन्नु दिउँ।
अहिले थाहा छ तपाईँलाई रवि लामिछाने कुन स्तरमा पुग्यो भनेर? हो,
पार्टी पार्टी मात्रै नभन्नु न सर, म के को लागि कुरा गरिरहेको छु भने यहाँ हाम्रो प्रतिस्पर्धा एमाले र कङ्ग्रेससँग होइन, हाम्रो प्रतिस्पर्धा कोसँग हुनुपर्छ?
हजुर।
चाइना र इन्डियासँग। केमा? विकासमा होइन। चाइनाले 18 घन्टा चाइनिजले काम गर्छ अरे, हामीले 19 घन्टा काम गरेर देखाउनुपर्छ। मुलुकलाई त त्यहाँ पुर्याउन चाहिरहेको छु नि मैले त खासमा होइन। तर अब एउटा मेयर भएर यस्तो ठुलो कुरा गर्यो पनि भन्ला होइन, हाइपोथेटिकल लाग्छ, हरेक कुरा मैले गरेको हाइपोथेटिकलै लाग्छ होइन।
हो,
जब म एक्लै कुदिन्थेँ चुनाव जित्छु भन्थेँ, हाइपोथेटिकलै मान्थ्यो होइन। 35 वर्ष पहिलादेखि काम के अरे पानी ल्याउन खोजेको नसकेर हार मानेकोलाई 98 दिनमा ल्याइदिएँ, त्यो पनि तपाईँको इम्पोसिबलै भन्थ्यो होइन। जहाँ बगरैभरि तपाईँको चाहिँ नि केही थिएन त्यहाँ बगैँचा बनाएको छु अहिले मैले, त्यो पनि इम्पोसिबलै भन्थ्यो है।
होइन, काम नगर्नु भयो भने होइन, तपाईँले काम गरिराख्नु भएको छ, तर धेरै छुच्चा हुनुभयो, धेरै घमण्डी हुनुभयो भन्ने आरोप लाग्यो कि तपाईँलाई?
अल्छी मान्छेको लागि सुन्नु न, सुन्नु न, सुन्नु न, अल्छी मान्छेको लागि बहाना मात्रै हुन्छ होइन।
हजुर।
जाँगरिलो एक्टिभ मान्छेको लागि है हरेक कुरा सम्भव छ। हामी ढुङ्गामाथि माटो चढाएर उत्पादन गर्छौँ है, त्यहाँसम्म देशलाई पुर्याउनुपर्छ र त्यो खालको एउटा मेसेज मैले दिन चाहेको छु। अब घमण्डी हुनुभयो भन्नुभयो होइन, ए घमण्ड होइन त आत्मविश्वास हो। आत्मविश्वास नभएको मान्छे भएकै कारणले यो देशमा होइन हाम्रो सरकार कसले बनाउँछ भन्नु त, भन्नु न तपाईँले। विदेशीको इसारामा सरकार चेन्ज हुन्छ होइन। आत्मविश्वास छ हाम्रो मन्त्री प्रधानमन्त्रीहरूको छ होला? छ?
चुनाव ढल्ने बित्तिकै गइहाल्ने।
छैन। आत्मविश्वास छैन भने होइन, यो आत्मविश्वासलाई घमण्ड भन्नु मिल्दैन, आत्मविश्वास हुनु पर्यो।
भनेपछि तपाईँ घमण्डी होइन कुनै हालत।
लिडर कसरी घमण्डी हो त? घमण्डी हो भने म चाहिँ तपाईँको होइन दिनभरि तपाईँको चाहिँ नि वनपाखामा काम गर्छु त, घमण्ड गर्दै बसिराख्ने भने त ठाटबाटले बस्छु होला नि त म पनि है।
हजुर। जो आरोप लाउनेहरूलाई के भन्नुहुन्छ त्यसो?
आरोप लाउनेहरूलाई उहाँहरू भ्रममा हुनुहुन्छ। भ्रम होइन, श्रम चाहिन्छ देशमा होइन, श्रम गरौँ, सबैले काम गर्नुपर्छ। र अब तपाईँले मलाई कहाँनिर चाहिँ ऊ भनिदिनु भयो भन्दाखेरि जङ्गल जङ्गली होइन, जङ्गलतिर जाने ढुङ्गा बोक्ने भनेर भन्नुभयो नि, बोक्नुपर्ने नै त्यही हो। विदेशबाट ऋण लिएर बजेट बनाएर ठेकदारको तपाईँको चाहिँ आशामा देश विकास गर्छु भनेर फुइलाएर हुन्छ हामीले? हुन्छ भन्नु न, सबैलाई सोधेको क्या हुन्छ?
हजुर हजुर।
विदेशी ऋण ल्याएर खरबौँ खर्ब विदेशी ऋण ल्याएर ठेक्का लगाएर ठेकदारले देश बनाइदिन्छ भनेर हुन्छ त? खोइ त श्रम गरेको, श्रम गर्नुपर्छ। श्रमै नगरेर देश पछि परेको। हामी नेपालीहरू त यति धेरै अल्छी छौँ कि होइन, स्वार्थी पनि छौँ फेरि, केही गरेपछि केही पाइहाल्नुपर्छ।